सबैजनालाई, म मुन्ना सोहानी। आज एउटा एकदमै इन्ट्रेस्टिङ कुरा सेयर गर्न मन लागेको छ मलाई। मैले कतै सुनेको थिएँ नि, एउटा संसारको नियम के छ भने नि, तपाईँले जे दिनुहुन्छ नि त्यही फर्केर आउँछ है। साँच्ची के हो त? फर्केर आउँछ त? अनि तपाईँले कहिलेकाहीँ यस्तो लाग्दैन, म त राम्रो काम गर्छु, अरूलाई मद्दत गर्छु, म यस्तो राम्रो मान्छे, तर मसँग नराम्रो किन हुन्छ, मलाई नै नराम्रो भइराखेको हुन्छ भन्ने लाग्छ कि लाग्दैन? लाग्छ भने यो भिडियो तपाईँको लागि हो है। हेर्नुहोस् के हुन्छ, तपाईँले राम्रो काम गरेको चाहिँ किन राम्रो काम गर्दा पनि नराम्रो भइराखेको हुन्छ त? कस्तो हुन्छ भने नि, सबभन्दा पहिलो चाहिँ तपाईँले कर्म बुझ्नुपर्छ। कर्म कति प्रकारको हुन्छ, हाम्रो कर्मको अनुसार फल पाइन्छ क्या। अनि फल जे कर्म गर्नुहुन्छ नि त्यसको फल अवश्य नै पाइन्छ, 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 त्यसको कुनै पनि दुई मत छैन। राम्रो कर्म गर्नुहोस् राम्रै फल पाइन्छ, नराम्रो गर्नुहोस् नराम्रै फल पाइन्छ, त्यो चाहिँ ग्यारेन्टेड हो, त्यसमा कुनै डाउट नगर्नुहोस्। तर फल पाइने बेलामा नि कहिलेकाहीँ के हुन्छ भने हामीले राम्रो काम गरिसकेपछि तुरन्तै राम्रो भइदियोस् भन्ने चाहन्छौँ कि मैले राम्रो गरेँ, फलानुलाई मद्दत गरेँ, अब उसले पनि मलाई केही गर्नु पऱ्यो भन्ने हामीले एक्सपेक्टेसन गरिबस्छौँ, अथवा अरूले मद्दत गरे मलाई पनि राम्रो। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने नि, तपाईँले राम्रो कर्म गर्नुभयो, तपाईँको खातामा जम्मा भयो, तर तपाईँले अहिले भोगिराख्नु भएको जुन फल छ नि त, त्यो तपाईँको सञ्चित भएको जुन खातामा जम्मा भएको विभिन्न कर्महरू छ नि त, त्यो कर्महरूबाट, प्रारब्ध कर्मबाट तपाईँले फल पाइराख्नु भएको छ। अहिले पाइराखेको फल, अहिले सुख दुःख जे छ नि, तपाईँले जे यो भिडियो सुन्नु पनि तपाईँको कर्मकै फल हो। सबैले यो भिडियो सुन्न पाउँदैनन् है। त्यो भएर तपाईँको राम्रो कर्मको फलले गर्दा नै राम्रो कुरा सिक्नुहुन्छ अथवा आफूलाई अलिकति डेभलपमेन्ट गर्ने, राम्रो विकास गर्ने कुराहरू तपाईँले पाउनुहुन्छ। त्यही भएर यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, मलाई पनि हौसला मिल्नेछ र यो भिडियो धेरैजना व्यक्तिहरूमा पुग्नेछ भनेर भन्न चाहन्छु। अनि तिनवटा कर्म हुन्छ कि, पहिलो कुरा त्यो जोडिरहेको थिएँ, एउटा चाहिँ क्रियामाण कर्म, अहिले तपाईँले गरिराख्नु भएको कर्म चाहिँ क्रियामाण कर्म हो। यो चाहिँ अहिले गर्नुभयो, त्यो चाहिँ सञ्चित भयो, अहिले तत्कालै यो कुरा सुनिराख्नु भएको छ, यो पनि एउटा कर्म हो। तपाईँले अब खाना खाइरहनु हुन्छ, खाना बनाएर अथवा कुनै पनि काम गर्दाखेरि त्यो कर्म भयो, त्यो कर्म गर्ने क्रियामाण कर्म भन्छ र त्यो कर्म जम्मा भएर सञ्चित कर्ममा हाम्रो खातामा एकाउन्टमा बस्छ। तर सञ्चित भएको त्यो 10 15वटा 20वटा कर्महरूबाट फल दिनको लागि तयार भएको जुन कर्महरू हुन्छ नि, त्यसको बापत तपाईँले फल पाइराख्नु भएको छ कि। जस्तै त्यही अघिकै प्रश्नमा जान चाहन्छु, राम्रो गर्दा गर्दा पनि तपाईँसँग नराम्रो भइरहेछ भने के बुझ्नु भन्ने, अहिले राम्रो गरेको कर्म फल नराम्रो भएको होइन कि तपाईँको सञ्चित भएको पहिलाको कर्मको फल, नराम्रो कर्मको फल नराम्रो भइराखेको छ तपाईँको जिन्दगीमा भन्ने बुझ्नुपर्छ। राम्रो कर्मको फल नराम्रो नै हुन्छ, त्यो ढिलो चाँडो हुनसक्छ, त्यो समयअनुसार हुनसक्छ, त्यसमा हामीले दुविधा मान्नु हुँदैन। र अर्को कुरा यहाँनिर के भ्रम लाग्छ भने नि, मैले कसैलाई केही गरेको छु भने उसले नै गर्नुपर्छ, त्यो फर्ममा हुँदैन है। ब्रह्माण्डले त्यसरी चाहिँ तपाईँले फल दिँदैन। तपाईँले कुनै व्यक्तिले राम्रो कर्म गर्नुभयो, राम्रो गुण लाउनु भयो, उसले सहयोग गरेर मद्दत गर्नु, त्यही व्यक्तिले फर्काउनुपर्छ भन्ने छैन, अरू माध्यमबाट नै फर्किन सक्छ। अरूले तपाईँले मद्दत गर्न सक्छ, तपाईँको काम कतै राम्रोसँग बन्न सक्छ, तपाईँ यात्रामा जाँदा सहज यात्रा हुनसक्छ, तपाईँको स्वास्थ्य राम्रो हुनसक्छ भन्ने कुराहरूको फर्ममा पनि राम्रो फल प्राप्त हुन्छ कि। तर हामी मान्छेहरू हाम्रो लिमिटेड बुद्धिले के सोच्छ भने मैले केही गरेँ भने उसले नै गर्नुपर्छ अथवा मैले त्यति बेला नै पाइहाल्नुपर्छ भन्ने त्यसरी सोच्छौँ, तर त्यस्तो हुँदैन। ब्रह्माण्डले के भन्छ, तपाईँको फिलिङ्स, भावनालाई, राम्रो भावनालाई राम्रै परिमाण दिन्छ, त्यो चाहिँ ढिलो चाँडो कुन फर्ममा दिन्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले सक्दो राम्रो कर्म गर्नुपर्छ, अरूलाई मद्दत गर्नुपर्छ, सेवाभाव गर्नुपर्छ र राम्रो कर्मको फल राम्रो नै हुन्छ भन्न चाहन्छु। अहिलेको लागि यति भने तपाईँहरूलाई केही मनमा छ केही कुराहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियोलाई एउटा लाइक गरेर धेरैभन्दा धेरै व्यक्तिहरूले पुर्याइदिनु होला। हस्, धन्यवाद, नमस्कार।